आज चाहिँ वेदर चाहिँ हेर्नु न एकदमै राम्रो छ, हावा आएर दिन पनि है, घाम पनि लागेको छैन। र यता चाहिँ हाम्रो मेनुकी अनि यता चाहिँ हाम्रो दिदी। हाई गाइस भन्नु ल, लागिदिनु। यहाँ छ मसँग बटुका। अहिले चाहिँ भिडियो नगरे मेरो जिउ सन्चो छैन भनिरहेको छ। हाई गाइस भन्न ल, हेलो अरे।
हेलो
के गर्नु लागेको हामी?
स्पा गर्नु
अनि त्यस पछाडि हेयर स्पा यसमा लगाइदिनुहोस्।
हेयर स्पा नि फेरि हेयर स्पा यो
हेर्न खोलेर कस्तो प्याकिङ छैन है, पहिले पहिलेको त कस्तो प्याकिङ हुन्थ्यो नि त्यसमै। यहाँ चाहिँ हेर्नुहोस्, आउनुहोस् तपाईँहरू पनि गर्नु।
के भन्नु
हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। र हामी चाहिँ यहाँ हेर्नु न हेयर स्पा गर्नु लागिरहेछौँ। मेनुकीले गरिदिँदैछ अनि तेरो म गरिदिन्छु। अघि धोएर भिजेर सुकिसकेको छ, उता बिहानै नुहाएको नि त। अनि अस्ति नै भन्दा पनि पोहोर पनि हामीले मैले एकचोटि लिएको थिएँ। अनि भाउजूको, मेनुकीको, मेरो दुईजना भाउजूको बुधेको गरेर शेष। अनि यहाँ भिडियो हेरेर कतिजनाले फ्रेन्ड रिक्वेस्ट गरेको छ होला, तैँले एक्सेप्ट गरेको छैनस् नि।
कसले भन्नु खै थाहा छैन।
एउटा दादाले पनि गरेको छ अरे, अनि हाम्रो वैबा दादाले, अनि तैँले एक्सेप्टै गर्दिनस् अरे।
चलाउँदैन मोबाइल।
यसले चाहिँ यति धेरै फोन युज गर्दैन, खालि सिरियल हेर्नु मात्रै उ गर्छ। मेरो कपाल चाहिँ हेर्नु न, उहाँ यस्तो जगटा परेको छ कि। अनि हामी चाहिँ हेयर स्पा गर्दैछौँ। के गर्नु, एप्रोन छैन, पार्लर होइन यो घर हो, त्यसैले गाम्छा बेरेर बसेको छु म चाहिँ। पुरा सुक्खा भइसकिसक्यो मेरो कपाल चाहिँ, कस्तो रट्ठै छ हौ।
क्लिप
क्लिप हेर्नु न, क्लिप कत्रो कत्रो छ।
अगाडि गरौँ के छैन नि त।
अगाडिदेखि गर्नु नि। सानो भाउजू तपाईँलाई पर्खिनु न, नगर्नु त। अस्ति तपाईँले लाएर ल्याएको 800 रुपियाँ गएको छ मेरो पैसा। त्यसो भन्नु, 800 रुपियाँ गएको छ मेरो पैसा आउनै गर्नुलाई।
यस्तो क्लिप त कस्तो चेपिने रहेछ हौ।
कस्तो चेपिनै सक्दैन नि। अहिले देखाउँछु, मेरो हातै गलिसक्यो मेरो। र यसरी चाहिँ भाग भाग गरेर तपाईँहरू पनि आफै घरमा गर्न सक्नुहुन्छ। अनि चाप्रो छ, अनि हेर्नु न एकदम टान्छ नि त।
ऊ
अब क्लिप अर्को क्लिप छैन।
खोल
अनि अब मैले चाहिँ खोल्नु अरे।
चिग्लो भयो नि त।
र यसरी फट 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 ठान्नुहोस् यसरी सुई सुई।
कहाँ के हाई गाइस भन्दिनँ है, म भन्दिनँ त्यसलाई हाई गाइस।
हाई गाइस भन्नु न, यहाँ भन्नु न। घिसिङ मेमे यहाँ हुनुहुन्छ है, सबैजनाले हेर्नुहुन्छ अरे उता विदेशको मान्छेहरूले तपाईँलाई।
लो हेर हेर कति हेर्ने हो।
ल
के ल्याउनु जानुभएको?
खर्नी
के गर्नु हौ, खर यत्रो टिनको घर भएर
कहाँ उहाँ रोक्सी पार्ने घर बनाउने, दाना पकाउने।
ए हो। अनि नाम्लो देखाइदिनु न नि यहाँ।
ल
यसरी यसरी अलिक टाढो जानु न मेमे, म
अलिक टाढो त गर्नु।
कसलाई देखाएको
यहाँ गाइसहरूलाई नि
गाइसलाई?
तपाईँलाई कतिले चिनिसक्यो यहाँ भिडियोमा। अनि हाम्रो कविराज मेमे है, हात खुट्टा भाँच्यो भने चाहिँ आउनुहोस् है हाम्रो मेमेकोमा।
अरे ल ल ल ल हुन्छ नि हौ 20-21मा।
कति दिनमा राम्रो हुन्छ मेमे? आउनुहोस् है। को को टाढाको मान्छेहरू, को कोलाई थाहा छैन भने चाहिँ मेडिकल गएर हात खुट्टा काट्नुभन्दा चाहिँ हाम्रो मेमे भएकोमा आउनुहोस्। र अब चाहिँ हेयर स्पा लाएर सक्नु आँटो। हेर्नुहोस् यसरी भाग भाग गरेर लाउनु पर्ने हुन्छ। र अब अलिकति चाहिँ मेरो कपाल चाहिँ एकदमै फ्रिजी छ कि, अनि एकैछिनमा सुकिहाल्छ फेरि।
क्लिपै खोल्नु सक्दैन, के भएको? क्लिप पनि त खतरा छ नि त।
एक साल भयो, कति भयो, 10-11 महिनाको बादमा हेयर स्पा गर्दैछु नि। नछुको चाहिँ अब अरूलाई नलगाएको त हामीले एक वर्षै भइसक्यो नि।
भन कहिले लगाएको थियौँ भन, उहाँबाट आएर लगाएको होइन?
अप्रिलमा लगाएको होला, भोटमा, ए फेब्रुअरी। र मेरो चाहिँ हेयर स्पा लगाइसक्यो है। अनि अब चाहिँ मसाज गर्नुपर्छ, 10-15 मिनट जति मसाज गरेर हेयर वास, अनि 5 मिनट जति राखेर हेयर वास गर्दा हुन्छ गाइस। तपाईँहरू पनि घरमा गर्नुहोस् है, पार्लर जानु पर्दैन, साथीलाई गर्नु दिनुहोस् न, आफ्नो साथी छ भने होइन। अनि अब टाउकोहरू दुखेको छ भने पनि एकदम अलिकति शान्ति हुन्छ नि त मसाज गर्दाखेरि। र अनि कपाल, तपाईँको कपाल पनि हेयर वास, ए के भन्छ यो के अरे, हेयर स्पाले अलिक राम्रो हुन्छ है, नरम बनाउँछ तपाईँको कपाललाई। अनि गर्नुभएको छैन भने तपाईँहरू पनि ट्राई गर्नुहोस् लिएर।
अरू
फोन धर्ने मान्छे नभएर एकदमै बिजोग भएको छ, अनुहार यत्रो देख्दैछ छेउमा ल्याएर। अनि गुजु गुजु हल्लाउँदा त कस्तो
मेसिनमा पनि त
अलिक पानी लगाउनुपर्छ है होइन। म चाहिँ अब नुहाउने हो, नभए त अहिले पहिला नुहाएको थियो भने त खत्तम हुन्छ नि त।
यो च्यापच्याप हुन्छ घाँटीतिर पनि निधारतिर, त्यसैले अनि हेयर वास मात्रै गरेँ टाउको मात्रै। अनि अब चाहिँ नुहाउँछु। पहिला चाहिँ एकदमै मजाले सबैतिर मार्नुपर्छ कि यसलाई चाहिँ लगाइसकेपछि त्यस पछाडि चाहिँ मसाज गर्नुपर्छ। यसरी देखाउनु,
ओनर यसले घाउटो कस्तो परेको अनि?
देख्दैछ, देख।
घाउटो बेसी हो।
ए म चाहिँ यहाँ हेर्नुहोस्, मसाज चाहिँ यसरी गर्नुपर्छ। आउनुहोस् तपाईँहरू पनि।
आमा उठ्यो।
सुतेछ। अहिले चाहिँ मसाज सुरु हुँदैछ है गाइस। आनन्द लिनुलाई आउनुहोस् है, आनन्द लिनुलाई आउनुहोस् है तपाईँहरू पनि। हाम्रो डगी पनि छ साथमा। आऊ
भयो त भयो,
भयो त भयो भन्दा चाहिँ
कति गर्ने?
अब चाहिँ भइसक्यो है। अब चाहिँ यो 10-15 मिनट मसाज गरेपछि त्यस पछाडि 5 मिनट राखेर हेयर वास गर्दा हुन्छ। र यति नै हो है। अनि अब धेरै त आउँदैन, अब यसले के हुन्छ भनेर सोध्नुभयो भने चाहिँ आउँदैन। खोइ कपाल चिप्लो बनाउँछ, कपाल चिप्लो त बनाउँछ होला नि त होइन, अब थाहै छैन अनि धेरै त। र आजलाई चाहिँ बाई बाई, फेरि भेट्नेछु अर्को ब्लगमा। बाई बाई गाइस भन्
बाई बाई।
भन् बाई बाई।
के अनि bye bye guys, bye bye.